शेरबहादुर देउवा स्वदेश फर्किँदा उहाँको स्वागत चाहिँ हतकडीले गर्छ भन्ने धेरैलाई लागेको थियो। देउवाको स्वागत चाहिँ लाठीले, पौडौ पुर्जीले, पुलिस भ्यानले गर्छ भन्ने धेरैलाई आश थियो। तर देउवाको स्वदेश फिर्ती कस्तो भयो तपाईहरुले देखिसक्नुभयो। सबैले देखेको यो पाटा पक्षको बारेमा म चर्चा गर्दिनँ। म के गर्छु भन्दाखेरि बाहिरबाट नदेखिएको भित्री पक्षको बारेमा मात्र म चर्चा गर्छु। र देउवाको स्वदेश फिर्तीमा भारत र चीनको भूमिका कस्तो रह्यो हो, यो विषयमा पनि म चर्चा गर्छु। नमस्ते, म राजकुमार रेग्मी, the people's think ट्याङ्कमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु र आज शेरबहादुर देउवाको विषयमा म चर्चा गर्दैछु। र भनिहालौँ, शेरबहादुर देउवाको स्वदेश फिर्ती जुन छ त्यसको अर्थ र महत्त्व एक होइन अनेक छ। यसको प्रभाव रोचक मात्र हुने छैन, रहस्यमय पनि हुनेछ। देउवाको फिर्तीको पहिलो प्रभाव त एयरपोर्टमै देखियो। के देखियो भन्दाखेरि उहाँको हातमा हतकडी लागेन, उहाँलाई पक्राउ पुर्जी दिइएन, उहाँ पुलिस भ्यानमा एयरपोर्टबाट निस्किनु भएन, निजी गाडीमा निस्किनु भयो भनेपछि पहिलो प्रभाव नै हेर्नुहोस् त कस्तो हो देउवाको फिर्तीको। अब देउवाको भाग्यमा रेड नोटिसको आधारमा झ्याइ कुटी पारेर चाहिँ स्वदेश फर्कनु पर्ने खालको लेखेको छ कि भन्ने धेरैलाई लागेको थियो। सरकारले प्रयास पनि गरेको हो तर सम्भव भएन। देउवा दम्पति विरुद्ध जुन रेड नोटिस जारी गर्न खोजियो त्यो निस्तेज भएपछि देउवाको तेज बढ्न थाल्यो। कहाँ भन्दा विदेशमा हङकङको आलिसान फ्ल्याटको भूमिगत जीवनमा तेज बढ्न थाल्यो। त्यहीबाट उहाँले प्लानिङ गर्नुभयो। उहाँलाई यति चाँडै स्वदेश फर्किन पाइएला भन्ने चाहिँ यो भागेर गएको बेलामा अथवा स्वास्थ्य उपचारको लागि गएको बेलामा चाहिँ पक्कै लागेको थिएन कि। तर राजनीति र मान्छेको भाग्य विचित्र हुन्छ, विचित्र हुन्छ। राजनीति र मान्छेको भाग्य विचित्रै हुन्छ। कहिले हस्तिनापुरको रजाई हुन्छ, कहिले चपरी मुनिको बास हुन्छ। शेरबहादुर देउवाले पहिला हस्तिनापुरको रजाई बहुत देख्नुभयो, चपरी मुनिको बास पनि देख्नुभयो, हङकङ पुगेर फ्ल्याटभित्रको चपरी मुनिको बास पनि देख्नुभयो, आजको जुन स्वागत छ त्यो स्वागत पनि भोग्नुभयो एयरपोर्टमा। देउवा स्वदेश फर्किनुभयो तर एक्लै फर्किनुभयो, आर्जु भाउजू खोइ? अब यो प्रश्न व्यापक रूपमा उठ्छ, व्यापक रूपमा उठ्छ, उठ्छ कि उठ्न थालिसक्यो कि देउवा दाई आउनुभयो भाउजू खोइ है। यो प्रश्न किन पनि हो भने भाउजू मात्र होइन आर्जु भनेको यो देशको पूर्व परराष्ट्र मन्त्री हो। हाम्रो देशको पूर्व परराष्ट्र मन्त्री आर्जु देउवा खोइ, यो प्रश्न उठ्छ, प्रश्न उठाउनुपर्छ। प्रश्नको जवाफ चाहिँ आजकलको नेपालमा दिने चलन छैन। सरकारवालाहरू, जिम्मेवारहरू, सत्ताधारीहरू कसैले प्रश्नको जवाफ नदिने नयाँ खालको युगमा आइपुगेको छौँ। खैर यो प्रसङ्ग बेग्लै हो, विषय बरालिने भयो, म सिधै अरू विषयमा जान्छु। देउवाको फिर्ती कसरी सम्भव भयो त? देउवाको फिर्ती कसरी सम्भव भयो? नेपालमा यो सम्बन्धमा अनेक किसिमको कन्सपिरेसी थ्योरी छ। यो संसारमा सबैतिर यो इन्टरनेट सञ्जालले गर्दा कन्सपिरेसी थ्योरी व्यापक हुने गरेको छ, नेपालमा नि हुन्छ। देउवाको सम्बन्धमा नि रमाइलो रमाइलो कन्सपिरेसी थ्योरी छ, एक दुईवटा म चर्चा गरिहालौँ। यो कन्सपिरेसी थ्योरी अनुसार चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह र रास्वपाका सभापति रवि लामिछानेको सेटिङमा मिलाइसकेपछि शेरबहादुर देउवा नेपाल फर्किनु भएको है। यो थ्योरी अहिले इन्टरनेट सञ्जालमा व्यापक छ। यो थ्योरीलाई मलजल गर्ने खालको अन्य अनेक किसिमका थ्योरीहरू पनि छन् कि रवि र बालेनको सेटिङमा अदालत पनि मिलाइसकिएको छ, त्यही भएर काङ्ग्रेसको आधिकारिकता जुन छ नि त्यसको मुद्दा पनि पुनर्जीवित गरिएको हो भन्ने थ्योरी चलिराखेको छ। यो कन्सपिरेसी थ्योरीमा सत्यको अंश कति छ, सत्यको अंश कति झुटो हो कति सत्य हो, यो कुरो यकिन साथ भन्न सकिँदैन। तर यो थ्योरीमा भएको अदालतको सेटिङ जुन छ नि त्यो चाहिँ त्यति विश्वसनीय देखिँदैन, विश्वसनीय देखिँदैन। किन देखिँदैन भने बालेन्द्र रविले चाहँदैमा अदालती सेटिङ मिल्थ्यो भने यति बेला दर्जनौँ नेता महानुभावहरू अहिले खोरमा हुनुहुन्थ्यो र अदालतबाट सरकारले कैयन मुद्दाहरू हार्दैन थियो कि। त्यसकारणले अदालती सेटिङको थ्योरी त्यति विश्वसनीय देखिँदैन। अब यो कन्सपिरेसी थ्योरी यस्तै हो, यो छोडौँ, अब गम्भीर विषयमा जाउँ। शेरबहादुर देउवाको स्वदेश फिर्तीको आधार तयार कसरी भयो हो, यो विषयमा मैले संश्लेषण गरेर चारवटा बुँदा तयार पारेको छु। त्यो चारवटा बुँदा भन्छु अनि म यसमा भारत र चीनको भूमिका के त यो विषय पनि बताउँछु। बुँदा नम्बर 1, देउवा विरुद्ध रेड नोटिस जारी भएन, मुद्दा लगाउनको लागि कुनै ठोस प्रमाण पनि भेटिएन, प्रमाण भेट्ने गरी सरकारले अनुसन्धान पनि नगर्ने, त्यसैले मुद्दा नलाग्ने। कथम कदाचित मुद्दा लागिहाल्यो भने पनि त्यो फितलो हुने, पुरै फितलो हुने कि खोरबास नहुने। यो पक्का भएपछि शेरबहादुर देउवाले बुझ्नुभयो, यो पक्का बुझ्नुभयो। यो बुझेपछि नेपाल फर्किने मेलोमेसो उहाँले मिलाउन थाल्नुभयो। त्यसपछि स्वदेश फिर्ती सम्भव भयो। 2, देउवासँग बालेन्द्र रवि नरम भएकै हो, सरकार नरम भएकै हो, तर सेटिङ नै भयो भनेर भन्ने आधार त्यस्तो देखिँदैन। म ठोकुवा पनि गर्न सक्दिनँ। बालेन्द्र रविको जुन भूमिका भनिन्छ त्यसमा म एकछिनपछि भारत र चीनको प्रसङ्गमा पनि त्यो फ्याक्टरमा अनि बताउँछु। यो दोस्रो बुँदामा म के बताउन चाहन्छु भने बालेन्द्र रविले अर्थात् सरकारले चाहेको भए पनि देउवालाई पौडौ गर्न सक्ने अवस्था थिएन, पौडौ गर्ने अवस्था थिएन। देउवालाई सहजै आउन दिनुपर्ने अवस्था थियो। यो पछिको मेरो व्याख्याहरूबाट पनि यो कुरो तपाईँहरूले बुझ्नुहुन्छ। बुँदा नम्बर 3, देउवालाई एयरपोर्टबाटै पौडिँदा त्यसले राम्रो मेसेज जाँदैन थियो, किनभने अदालतले छोडिदिइहाल्थ्यो। पक्डिने, सरकारले पक्डिने, अदालतले छोड्ने, सरकारले पक्डिने, अदालतले छोड्ने, सरकारले पक्डिने, प्रमाण नपुर्याइकन पक्डिने, फितलो मुद्दा बनाउने अनि अदालतले छोड्ने, यो घनचक्कर त चलिराखेको छ अहिले, होइन? देउवालाई पक्रेर थुन्नुपर्ने कुनै पनि मुद्दा सरकारले तयार पार्न सकेन अथवा नचाहेको हो कि हामीलाई थाहा छैन, तर नसकेकै हो। पक्राउ गरे पनि अदालतबाट रिहा भइहाल्ने भएपछि त देउवाको मुद्दा कमजोर देखिन्थ्यो। जसरी अस्ति नै केपी ओलीको मुद्दा कमजोर भयो, रिहा गर्न पर्यो, केही पनि भेटिएन प्रमाण, त्यस्तै हुन्थ्यो। यो अवस्था बुझेपछि शेरबहादुर देउवाले आँट गर्नुभयो कि त्यो आँट थियो स्वदेश फर्किने, र उहाँ स्वदेश फर्किनुभयो र भव्य स्वागतको व्यवस्थासहित स्वदेश फर्किनु भयो। वातावरण यसरी बन्यो। चौथो बुँदा, समयले चाहिँ जस्तो सुकै घाउ पनि निको पार्छ, खाटा बस्छ होला, घाउ निको पार्छ। देउवा जुन परिस्थितिमा एक ढङ्गले भन्ने हो भने भागेर उपचारको नाममा, उपचारको बहानामा विदेश जान परेको थियो, त्यो पछि के भयो भने नेपालमा रास्वपा सरकार जुन छ त्यसको लोकप्रियता शिखरबाट अलिकति खस्किन थाल्यो, विरोधको आवाजहरू झर्किन थाल्यो। त्योबाट देउवा उत्साहित हुनुभयो। यतातिर आफ्ना मान्छेहरूले नि सरकार विरुद्ध आवाज चर्काउन थाले, देउवाको समर्थनमा कुराहरू आउन थाले। उहाँको शेरबहादुर देउवा एक्लै होइन नि त, उहाँको पार्टी छ, पार्टी फुटे पनि उहाँसँग ठुलो जमात छ, उहाँको स्वागतमा पनि त्यो देखियो। अब आफ्नो वकालत गर्ने पनि ठुलो जमात तयार भएपछि शेरबहादुर देउवाले स्वदेश फर्किने चाँजो पाँजो मिलाउनु भयो र भव्य स्वागत साथ फर्किनु भयो। अब मैले देउवा यो फर्किने वातावरण कसरी बन्यो भन्ने सम्बन्धमा बताएँ है। अब फर्किनुको असली कारण, असली बाध्यता, कारण र बाध्यता के हो यो म बताउँछु। यसमै भारत र चीनको भूमिका पनि म बताउँछु र योबाटै बालेन्द्र रवि नरम किन हुन पर्यो यो पनि तपाईँहरूले स्वत बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले यो बिचमा देउवा सम्बन्धमा आएका समाचारहरू याद गर्नुभयो भने के देख्नुहुन्छ भने उहाँ चाहिँ कहिले हङकङ कहिले सिङ्गापुर बस्नुहुन्थ्यो। हङकङमा उहाँ बसेको त भिडियोहरू पनि आए होइन, घुम्दै गरेको भिडियोहरू पनि आए। यसको कारण हो भिसा कारणले। एकपल्ट भिसा लगाएपछि लगातार बस्न पाइँदैन कि अनलिमिटेड बस्न पाइँदैन, कहीँ पनि पाइँदैन, सिङ्गापुर हङकङमा पनि पाइँदैन। मैले बुझेअनुसार चाहिँ देउवा दम्पतिसँग चाहिँ हङकङ र सिङ्गापुर दुवै ठाउँको चाहिँ मल्टिपल इन्ट्री भिसा थियो। मैले पाएको सूचनामा मल्टिपल इन्ट्री भिसा थियो। मल्टिपल इन्ट्री भिसा भन्दैमा सधैँ त बस्न पाइँदैन, अनि ठाउँ फेरेर रिइन्ट्री गर्दै उहाँहरू बस्नुभयो होइन हङकङ सिङ्गापुर। अब सधैँ त भिसाको म्याद पनि त थप्दैनन् नि, सधैँ थप्दैनन्। झन् शेरबहादुर देउवा जस्तो विवादास्पद व्यक्तिको भिसा थप्दाखेरि सम्बन्धित देशले कूटनीतिक एङ्गलबाट पनि सोध्छ, त्यो अवस्था पनि थियो। यो कारण चाहिँ हङकङ र सिङ्गापुरको भिसाको म्याद सिद्धिएको दिन अथवा भिसा नथपिएको दिन कहाँ जाने त? कुनै तेस्रो मुलुक जानु पर्यो। तेस्रो मुलुक जाँदा पनि उहाँहरूलाई इन्ट्री हुन्छ नै भन्ने चाहिँ थिएन। इन्ट्री नै भए पनि कति समयको भिसा दिन्थ्यो, त्यो पछि भिसाको म्याद नथपिन सक्थ्यो। भनेपछि त स्वदेश फर्किनुको त कुनै विकल्प थिएन कि।
बाध्यतै थियो, कारणै यही हो, मूल कारणै यही हो, बाध्यतै थियो, उपाय नै थिएन। त्यो कारणले उहाँहरू फर्कनै पर्ने दबाब थियो र फर्किनुभयो, स्वागतको व्यवस्था गराएर फर्किनुभयो गजबसँग। अब भारत र चीनको कुरा गरौँ ल। यो कुरा गर्दा बङ्गलादेशको कुरो गर्नुपर्ने हुन्छ। बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदले गएको हप्ता भारतबाट एउटा प्रेस कन्फरेन्स गरेर, अनलाइन प्रेस कन्फरेन्स गरेर चाहिँ बङ्गलादेश स्वदेश फर्किन्छु भनेर घोषणा गर्नुभयो। उहाँ चाहिँ अघिल्लो वर्ष जुन बङ्गलादेशमा आन्दोलन भयो त्यति बेला भागेर भारत आउनु परेको थियो। त्यो पछि बङ्गलादेशमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले बारम्बार भारतलाई चाहिँ शेख हसिना वाजेद चाहिँ बङ्गलादेशलाई सुपुर्दगी गर्नु पर्यो भनेर माग राख्यो। यही मागका कारण, शेख हसिनाकै कारण बङ्गलादेश र भारतको सम्बन्ध नराम्रोसँग बिग्रियो। बङ्गलादेशमा चुनाव भयो, चुनाव भएर नयाँ सरकार बनिसक्यो। नयाँ सरकार बनिसकेपछि पनि त्यो सरकारले निरन्तर माग गरिराखेको छ शेख हसिना वाजेदलाई बङ्गलादेश फर्काउनु पर्यो भनेर। यो माग कडासँग राखेको छ। यही कारणले बङ्गलादेश र भारतको सम्बन्ध राम्रो हुन सकेको छैन। अब विश्व राजनीति र साउथ एसियाको राजनीति यो परिबन्धका कारण के छ भनेदेखि भारतले चाहिँ बङ्गलादेशसँग सम्बन्ध सुधार्नुपर्ने आवश्यकता छ, त्यो बाध्यता छ। भारत चाहिँ बङ्गलादेशसँग सम्बन्ध सुधार्न चाहन्छ, तर बाधक बन्नुभयो शेख हसिना वाजेद। त्यस कारणले भारतले के तारतम्य मिलायो भने शेख हसिनालाई दबाब दिएर, सल्लाह दिएर स्वदेश फर्कन्छु भन्ने बनायो। अब स्वदेश फर्केर थपक्क फर्केर शेख हसिनालाई तलमाथि भएको पनि भारत हेर्न चाहँदैन। भारत एउटा सेफ ल्यान्डिङ चाहन्छ। शेख हसिना बङ्गलादेश फर्किने र सेफ ल्यान्डिङ हुने भारत त्यो चाहन्छ। त त्यसका लागि भारतले अहिले प्रयास गरिरहेको बुझ्न गाह्रो छैन। त्यसका लागि एउटा एक्जाम्पल सेट गर्नु थियो। त्यो एकदम उपयुक्त पात्र शेरबहादुर देउवा हुनुहुन्थ्यो र भारतको पनि प्रभाव र भूमिकामा चाहिँ शेरबहादुर देउवालाई चाहिँ गरियो, यो सेफ ल्यान्डिङको वातावरण बनाइयो। अब हङकङको कुरो गरौँ ल। हङकङको चाहिँ भिसा नीति भनेको स्वायत्त छ हङकङ, भिसा दिन ओर्न यसमा, तर त्यो भए पनि हङकङ भनेको चीन हो, सम्पूर्ण रूपमा चीन हो। त्यो one country two policy theory अनुसार उसले काम गर्छ, त्यो अलग कुरो हो, त्यो चीन हो। अनि सिङ्गापुर पनि छुट्टै मुलुक हो। सिङ्गापुर पनि शेरबहादुर देउवाको कारणले भोलि नेपालले सुपुर्दै गर्न माग गर्दाखेरि त सिङ्गापुरलाई नै अप्ठ्यारो हुन्छ। कसरी सुपुर्दै गर्ने अथवा नगर्ने हो भने किन नगर्ने? कूटनीतिक सम्बन्ध नै एउटा देशसँगै नराम्रो हुने अवस्था आउने भयो एकजना व्यक्तिका कारण। चीनलाई पनि त्यही प्रब्लम, चीनलाई पनि शेरबहादुर देउवाका कारण नेपाल देशसँगै सम्बन्ध नराम्रो हुने अवस्था आउँछ कि भन्ने चिन्ता थियो। किनभने चीनले पनि हेरिराखेको छ नि, भारत र बङ्गलादेशको बिचमा शेख हसिना फ्याक्टरले जुन काम गर्यो, भोलि हङकङमा रहेको शेरबहादुर देउवाका कारणले गर्दा चीन र नेपालको सम्बन्ध नराम्रो हुने हो कि भन्ने चीन पनि चिन्तित थियो। यो सम्बन्धमा काठमाडौँमा रहेका कैयन चिनिया जानकारहरूसँग मैले कुराकानी पनि गरेँ, उहाँहरूले पनि यही कुरो बताउनु भयो, मैले बुझेको कुरो यही हो। र यो कारणले भारत र चीन चाहिँ दुईटै चाहिँ शेरबहादुर देउवाको सकुशल काठमाडौँ अवतरण, नेपाल अवतरणको पक्षमा थिए। शेरबहादुर देउवाको हितका लागि होइन कि उनीहरूको आफ्नो हितका लागि यो चाहन्थे। यो कारणले गर्दाखेरि शेरबहादुर देउवाको यस्तो सहज फिर्ती सम्भव भयो, हत्कडी बिनाको नेपाल सम्भव भयो, पुलिस भ्यान बिनाको नेपाल सम्भव भयो, पक्राउ पुर्जी बिनाको नेपाल सम्भव भयो। कारण यही हो, यही हो कारण भएको यही हो, भएको यही हो। यो तथ्यको साथमा अब अनेक मिथ्याहरूले पनि ठाउँ लिन्छन्, अनेक कन्सपिरेसी थ्योरीहरू चल्छन् होइन, त्यो सबै चल्छन्। तर मुख्य वार, न्यारेटिभ वार अब कहाँ चल्छ त भन्दा शेरबहादुर काङ्ग्रेस र गगन काङ्ग्रेस संस्थापन अहिले गगन काङ्ग्रेस, इतर काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेस बीच अब न्यारेटिभ वार व्यापक चल्छ। अब यहाँनिर के हो भने शेरबहादुर देउवाले स्वदेश फर्केपछि चाहिँ एउटा सन्देश जारी गर्नुभयो। सन्देशमा चाहिँ उहाँले पद के लेख्नुभयो भन्दा केही पनि लेख्नु भएन, शेरबहादुर देउवा तल हस्ताक्षर यति। पूर्व प्रधानमन्त्री पनि लेख्नु भएन, काङ्ग्रेस सभापति पनि लेख्नु भएन, काङ्ग्रेसको पूर्व सभापति पनि लेख्नु भएन, केही लेख्नु भएन, शेरबहादुर देउवा लेखेर उहाँले सन्देश जारी गर्नुभयो। त्यो सन्देश मिहिन ढङ्गले अध्ययन गर्नुपर्ने खालको छ। साँच्चै भन्ने हो भने त्यो सन्देशकै सेरोफेरोमा छुट्टै भिडियो बन्छ। आगामी दिनमा काङ्ग्रेसको आन्तरिक जुन विवाद छ यसको भिडियो बनाउने क्रममा म त्यो समीक्षा गर्नेछु। तर आजलाई चाहिँ के सुन्नुहोस् भने त्यो सन्देशमा आज जुन देउवाले दिनुभएको सन्देशमा चाहिँ अब आदर्शका फुलबुट्टा भरिएका कुराहरू विभिन्न छन्, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा नलिउँ, ठिक हो त्यो। त्यसमा चाहिँ 2033 सालमा, विक्रम सम्वत 2033 सालमा बीपी कोइराला नेपाल फर्किनु भएको, भारत प्रवासबाट नेपाल फर्किनु भएको प्रसङ्ग पनि उल्लेख छ। तर त्यहाँनिर मेलमिलापको नीति भन्ने चाहिँ उल्लेख छैन। अब यहाँहरूलाई स्मरण दिलाउँ, 33 सालमा बीपी किन फर्किनु पर्यो भन्दाखेरि त्यति बेला भारत र चीनको युद्धको अवस्था थियो। युद्धको अवस्था भएको हुनाले नेपाललाई त साथमा लिनु पर्यो भारतले। नेपालको तत्कालीन राज संस्थाले चाहिँ, राजाले चाहिँ बीपीहरूलाई अलिक कडाइ गरिदिनु पर्यो भनेपछि भारतले चाहिँ बीपीलाई चाहिँ नेपाल फर्किनु बाध्य बनाएको थियो। बीपीले फर्किनु पर्यो, त्यति बेला उहाँले मेलमिलापको नीति भनेर फर्किनु भयो। अब बीपी भारत फर्केको र देउवा स्वदेश आएको एउटै हो त? उहाँले उहाँको सन्देशमा चाहिँ उस्तै उस्तै हो कि भन्ने भान दिन खोज्नु भएको छ है, त्यो भान दिन खोज्नु भएको छ, तर त्यो होइन कि, त्यो हुँदै होइन। अब यो 33 सालमा बीपी फर्केको र हङकङबाट शेरबहादुर देउवा फर्केको चाहिँ कस्तो हो भने नि, काग र कोइलीलाई एउटै हो भने जस्तो हो कि, त्यो हुँदै होइन। अब म देउवाको जुन फिर्ती भयो त्यो फिर्तीपछि यसले नेपाली काङ्ग्रेसको आन्तरिक पोलिटिकल डाइनामिक्समा के असर पर्छ भन्ने बारेमा म बताउँछु। नेसनल पोलिटिकल डाइनामिक्समा यसले त्यस्तो ठुलो असर प्रभाव पर्ने म देख्दिनँ, त्यसले पर्दैन होला। 2 वर्ष 4 वर्षपछि राजनीतिक घटनाक्रमहरू अर्कै ठाउँमा पुग्दाखेरिको कुरो अर्कै होला। देउवा फर्केकै कारणले नेपालको इन्टरनल पोलिटिकल डाइनामिक्समा त्यस्तो ठुलो फरक पर्दैन, तर नेपाली काङ्ग्रेसको इन्टरनल पोलिटिकल डाइनामिक्समा चाहिँ धेरै ठुलो फरक पर्छ। मलाई के लाग्छ भने देउवा फर्केकै कारण चाहिँ काङ्ग्रेसको इन्टरनल डाइनामिक्समा चाहिँ प्रभाव पर्न आँटेको चाहिँ होइन है। फेरि यो कुरो ध्यान दिउँ है, देउवा फर्केकै कारणले काङ्ग्रेसको इन्टरनल डाइनामिक्समा प्रभाव पर्नुपर्ने कुनै अवस्था थिएन। तर यहाँनिर एउटा विशेष घटना भयो। सर्वोच्च अदालतमा चाहिँ काङ्ग्रेसको आधिकारिकता सम्बन्धी मुद्दा जुन छ त्यो मुद्दा पुनर्जीवित भयो। यो कारण चाहिँ गगन पक्ष र शेरबहादुर देउवा पक्ष, गगन पक्ष केही निराश भयो, हताश भयो, देउवा पक्ष अर्थात् इतर पक्ष, त्यो पक्ष चाहिँ उत्साहित भयो क्या। ठिक यही बेला चाहिँ, ठ्याक्कै यही बेला चाहिँ देउवा आउनुभयो। अब देउवा आउनु हुँदा यसै उनीहरू उत्साहित थिए, देउवा पनि आउनुभएको झन् उत्साहित भए, नारा जुलुस गरे, स्वागत गरे, माहौलै अर्को बनाउन खोजे, नयाँ न्यारेटिभ क्रिएट गर्न खोजे, अब आधिकारिकता हाम्रो भन्ने उ गर्न खोजे। स्वाभाविक हो, राजनीतिमा आफूले जित्यो भनेर यो न्यारेटिभ क्रिएट गर्न खोजिन्छ त्यो। तर अदालतमा मुद्दा चाहिँ पुनर्विचार हुन सुरु भएको थिएन भने नि देउवाको स्वागतमा यत्रो भिड पनि जाने थिएन र देउवाको फिर्तीले यत्रो हल्ला खल्ला पनि हुने थिएन। हिजो चाहिँ देउवा पक्ष, देउवा हङकङमा सिङ्गापुरमा हुनुभए पनि उहाँको पक्ष चाहिँ यहाँ नेपालमा चाहिँ नुन खाएको कुखुराको हालतमा थियो कि मुर्झाएर बसेका थिए। यो पक्षका नेताहरू ओइलाएका थिए, पुरै ओइलाएर बसेका थिए। नयाँ पार्टी खोल्ने भनेर सानो स्वरले भन्थे, तर खोल्ने आँट पनि गर्दैन थिए। रोइ एकदम बिलौना गरेर बसिरहेको अवस्था थियो। अब उनीहरू सबै जुर्मुराए, पुरै जुर्मुराए। अब यता गगन पक्षको नेताहरू अति उत्साहित थिए, महाधिवेशनको तयारी गरिराखेको थिए, पार्टीलाई नयाँ ढङ्गले लान्छौँ भनेर ओहो कस्तो उत्साह थियो उनीहरूमा। त्यो उत्साहमा ब्रेक लाग्यो, ब्रेक पनि सामान्य होइन, कडा ब्रेक लाग्यो कि। अब परिस्थिति फेरिँदा मनोविज्ञान फेरिँदो रहेछ, परिस्थिति फेरियो, मनोविज्ञान फेरियो। देउवा पक्षले नै आधिकारिकता पाउने हो कि भन्ने आशंका बढ्यो, त्यो हल्ला चल्यो, त्यो मनोविज्ञान एउटा बनाउन थाल्यो। यसले गर्दा चाहिँ गगन पक्षको सङ्गठनात्मक गति जुन छ अहिले तीव्र वेगमा सङ्गठन बनाइराखेको थिए, माहौल बनाइराखेको थिए, यसमा पनि ब्रेक लाग्यो कि। रमाइलो के छ भने देउवा पक्षलाई आधिकारिकता दिलाउन सत्ता पक्ष अर्थात् रास्वपाको रवि बालेन पक्ष यसले चाहिँ षड्यन्त्र गर्यो, सरकारले षड्यन्त्र गर्यो भनेर गगन पक्षका कैयन नेताहरूले खुलेर बोलिसकेको छ, खुलेरै बोलेका छन्। गगन पक्षको यस्तो दाबीको कारण पनि त्यही पक्षका कार्यकर्ताहरूको मनोबल खस्किनु थालेको छ।
यो पनि देखिन्छ। यो सबै बेली विस्तार मैले लगाएँ। एउटा कुरा त भन्नै पर्छ, अन्तिममा एउटा कुरा भन्नै पर्छ, राजनीति, राजनीति, राजनीति। राजनीतिमा कसको भाग्य कति बेला खुल्छ, कसको भाग्य कति बेला अस्ताउँछ, कसैलाई थाहा हुँदैन। समाप्त भयो भनिएका पात्रहरू जागेर सत्ताको रजगज गरेको, हस्तिनापुरको रजाई गरेको उदाहरण खोज्न विदेश जान पर्दैन, यही नेपालमा पहिला प्रशस्त छ। अनि अब यिनले मोज गरे, सत्ताको रजगज यिनकै मात्रै हुने हो भनेर भनेको सडकमा च्युत भएको उदाहरण पनि यही छ। त्यस्तो समूह पनि छ, पात्रहरू पनि छन्। अनि त्यस कारणले यो सबै उदाहरणहरू जुन छ, यो उदाहरणहरूको बिचमा शेरबहादुर देउवा र गगन थापाले चाहिँ उहाँहरूले हस्तिनापुरको रजाईको उदाहरण दोहोऱ्याउला कि त्यो भाग्यमा उहाँहरूको छ कि हस्तिनापुरको रजाई गर्ने कि चपरी मुनिकै बास हुने हो कि चपरीकै शिकार हुने हो, यो कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ। यो कुरा भविष्यकै गर्भमा छ। धन्यवाद।